गरेको शनिबार बाहेक है, शनिबार चाहिँ हामी उमा गयौँ।
हजुर, शनिबार बाहेक। उहुँ, अँ।
शनिबार चाहिँ श्रम सबैजना रुयौँ होइन।
उहुँ।
एकदमै उहाँको त्यो के अरे निगरानी गर्ने कुराहरूलाई लिएर एकदमै मन छुएको छ। त्योभन्दा अघिल्लो हप्ता पनि मेयर साहब एकदम नर्भस हुनुहुन्थ्यो होइन। अब उहाँलाई धेरै टर्चरहरू हुन्छ।
उहुँ, उहुँ।
साँच्चै भन्ने भने चाहिँ भित्रीबाट चाहिँ मलाई अरू दलहरूले पनि मलाई थ्रेट दिएकै हो, तपाईँको यो हुँदैन भनेर क्या, हुँदैन भनेर मलाई कति
अँ, हो, हो। यो ड्रेस हुँदैन, यो ड्रेसअप हुँदैन भनेर।
आएर गरेको र बाहिर बसेर बोलेकोमा कति अन्तर पर्छ भन्ने कुरा चाहिँ आएर एक दिन चाहिँ देशको लागि पसिना बगाउनेपछि
पसिना बगाओस् क्या देशको लागि।
साहबकै प्रेरणाबाट हौसलाबाट भइरहेको छ। आज स्वयं उहाँ आफै आएर यसको ब्रिफिङ गरेको,
उहुँ, उहुँ।
जनता पछि लाग्छ नि त राम्रो काम गर्दा।
हो, हो। अँ।
अहिले मेयर साहबले नराम्रो काम गर्नु भने पछि लाग्थ्यो,
त्यो मलाई कहाँ पत्याउने मान्छे हो होइन।
हो, हो, हो।
अब मूर्तिकारले जुन खालको योगदान दिनुभयो त्यो योगदान मैले किनेरै साध्य छैन।
तर त्यो होइन कि खुट्टा तान्ने मात्रै काम गर्नु खोज्नुहुन्छ क्या उहाँहरू। एउटा ढुङ्गो बोकेर चाहिँ
र यसरी हाम्रो यहाँ अध्यक्षज्यू, तपाईँ आफै काम गर्दै हुनुहुन्छ अध्यक्षज्यू होइन भनेपछि?
यो यसो सेलिब्रेटीहरूलाई सपोर्ट।
अँ, अँ।
हजुर
होइन, फेरि के भन्छ भने मेयर साहबले भन्नुहुन्छ यो आफूले अराउँदाखेरि मात्रै त यो सम्भावना हुँदैन नि त, तपाईँ आफै गर्नुभयो भने चाहिँ सबैले साथ दिने भन्ने हो नि त यो होइन?
सही सही सही।
अँ। यो कति दिन भयो अध्यक्षज्यू यो यहाँ यसरी काम भइरहेको छ अहिले?
हामीले आज के बार पो
10 दिन भयो आज।
10 दिन सरासरी भयो गरेको, शनिबार बाहेक है, शनिबार चाहिँ हामी उमा गयौँ।
हजुर, शनिबार बाहेक। अँ।
शनिबार चाहिँ श्रमदान जाने रहेछ।
तपाईँ उता पनि जानुभएको थियो तल पनि?
ए अँ, पुगेँ नि म।
ए ल,
ल यहाँ छ हाम्रो दिदीहरू आफै मिस्त्री पनि पो हुनुहुँदो रहेछ तपाईँहरू त होइन?
म मिस्त्री भइसक्नु
अलिअलि सिक्नु पऱ्यो नि त।
अँ, हो ल हेर्नुहोस् है, मिस्त्री आफै गरेर चाहिँ अहिले चाहिँ अध्यक्षज्यू यो के यसलाई यो मार्किङ जस्तो हिँड्ने ठाउँ मात्रै बनाउँदै हो यसको चाहिँ?
यो बनाएको। अब माटो मिलाउँछौँ, अनि त्यसपछि यो सुहाउँदो सोलिङ गर्छौँ, अनि त्यो पछाडि चाहिँ अब टाइल लाउन एक्सपेन्सिभ हुन्छ, नभए टाइल लाउँदाखेरि त अझै राम्रो आकर्षक हुन्थ्यो।
हजुर। हजुर हजुर। हो हो हो।
तर अब टाइल लाउने अब हामी यो सबै काम चाहिँ अब म मनकारी मान्छेहरूबाट गरिरहेको छौँ, त्यो भएकोले गर्दाखेरि अब टाइल चाहिँ हामी लाउँदैनौँ होला, सोलिङ गरेर।
हो हो हो। भनेपछि यो ठाउँमा नि अध्यक्षज्यू म टाइल लाउँछु भनेर दाताहरू कोही निस्किनु भयो भने उहाँहरूको लागि के छ हजुर?
हजुर निस्किनु भन्दा लाउनुपर्छ, अनि लाउनुपर्छ त्यो त हामी ढोका खुल्ला छ, त्यो त्यस्तो मनकारी मान्छे भयो भने त एमाउन्ट कतिसम्म लाग्ने भनेर सोध्नु भन्दा हामी गर्छौँ।
अँ, अँ। हजुर हजुर, एस्टिमेट।
अब हामीसँग तर यो मात्रै होइन, थुप्रै छ।
अँ, अँ।
तल त्यो गेट बनाउनु छ, यो गेट बन्दैन, तल गेट बन्छ, अनि के टिकट काउन्टर बनाउनु पऱ्यो, एउटा सानो पसल पनि राख्नु पऱ्यो, त्यहीँ उतापट्टिको चाहिँ एउटा त्यो के अरे शौचालय बनाउनु पऱ्यो, एउटा धारा बनाउनु छ।
हजुर हजुर। अँ, अँ। हो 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 हो। हो हो।
अनि यो डिलडिलमा केही यसो रमिता हेर्ने ठाउँ बनाउनु पर्छ कि भन्ने पनि छ।
हजुर। ओहो, अँ, अँ। बस्ने फलाइचाहरू।
तर अब यो खुल्लामा यहाँ यायो खाली गरिहाल्छ, यहाँ लाच्याङ बस्छ होला, यो चौरीमा तपाईँको तिनै तहको लाउरेहरूले गार्डन बनाउँछ, यो केराहरू भएको डाँडामा चाहिँ चुम्लुङ संस्थाले एउटा ऐतिहासिक सांस्कृतिक खालको उहाँहरूको केहरू बनाउने अरे भनेर डिजाइन हुँदैछ, त्यो गर्ने भनेर तयारी भइरहेछ।
ए हजुर हजुर। ए अँ, अँ। हजुर हजुर।
हजुर
जस्तै आज यहाँ ठ्याक्कै मेयर साहब पनि आउनु भएको थियो, स्पेसल के को लागि आउनु भएको छ ठ्याक्कै?
आज मेयर साहबले मलाई अघि 7:45तिर कल गर्नुभएको छ, मैले रिसिभ गर्नु पाएन।
अँ। हजुर।
अनि फेरि मैले रिपिट गर्दा चाहिँ म देउरालीमा छु, म त्यहाँ तपाईँकोमा आउने भनेर भन्नुभयो।
अँ। अँ। हजुर।
अनि कति बजी आउनुभयो भन्दा 9 बजीतिर आइपुग्छु भने 9 बजीभन्दा अलिक अगाडि नै आइपुग्नु भयो होला सायद, आइपुग्नु भयो र उहाँले आज मोटिभेट गर्नुभएको छ।
अँ, अँ, अँ।
अब एकदम खुसी कुरा, स्पेसल्ली उद्घाटन गर्दा निम्तो गऱ्यौँ हामीले, पुस 13 गते आउनुभएको थियो।
हजुर। हो हो।
त्यो पछाडि मिडिया हाउस के अरे ओपनिङ गर्दाखेरि एकछिन यसो हेर्नु भएको थियो, अनि त्यहाँदेखि पछाडि त्यति साह्रो यही ढुङ्गे कला पार्कको लागि भनेर आउनु भएको थिएन।
हजुर हजुर। आउनु भएको थिएन। अँ, अँ।
अनि आज चाहिँ उहाँले फोन गरेर आउनुभयो, खुसी लाग्यो।
अँ।
अब जे जति अहिले भइरहेछ यो मेयर साहबकै प्रेरणाबाट हौसलाबाट भइरहेको छ। आज स्वयं उहाँ आफै आएर यसको ब्रिफिङ गरेको अथवा यो सम्पूर्ण संरचना हेरेर उहाँले बोलिसकेपछि पक्कै पनि अझै पनि यसमा डोनरहरू जोडिनुहुन्छ, मनकारीमा व्यक्तित्वहरू जोडिनुहुन्छ भन्ने मलाई एकदम आशा पनि छ।
हो हो।
र हामीले यो काम गरिरहेको देखेर, काम गरिरहेको हेरेर उहाँहरूले सबैले सब प्रशंसा गरिरहनु भएको अवस्था छ।
जनप्रतिनिधि चाहिँ अब म चेन्ज गर्छु, लुक्स नै चेन्ज गर्छु भन्नुभएको थियो, उहाँ पनि चप्पलमा हिँड्नु भएको थियो, तपाईँ पनि यही तरिकाले हिँड्दै हुनुहुन्छ, मैले चेन्ज गरेँ भन्ने खालको कुरो पनि गर्नुभयो होइन?
अब यस्तो भयो, एक्जाम्पल दिनुभयो।
हजुर।
मलाई चाहिँ पहिलादेखि म यस्तो हो, पहिला काङ्ग्रेस एमालेमा भएको बेला त अब त्यस्तो के मान्छेको जमघट हुँदैन थियो गाउँमा होइन।
अँ। हो हो।
काङ्ग्रेसमा जाँदाखेरि पनि हाम्रो किशोर राईले हाफपेन्टमा किन आएको भनेर कराउनुहुन्थ्यो होइन।
ओहो। अँ, अँ,
अनि एमालेमा आएर पनि वडा सदस्य भएपछि आएको, त्यतिखेर म हाफपेन्टमा प्रायः जान्थेँ, त्यसो गर्नु हुँदैन भन्थ्यो।
अँ, अँ।
अनि अध्यक्षजी चाहिँ झन् अब अध्यक्ष हो तपाईँ गर्नु हुँदैन
अलि सुकिलो मुकिलो हिँड्नुपर्छ।
भनेर कोट सोट सर्ट आइरन लगाएर थोत्रे सिलाएर हिँडेँ म 2-4 दिन।
अँ, अँ, अँ।
त्यतिखेर मेरो साहबले वाच गर्नुभएको रहेछ क्या, अनि मलाई त अप्ठ्यारै हुने क्या, जतिखेर पनि अप्ठ्यारो हुने, कोटमा अप्ठ्यारो हुने।
अघि भन्दै हुनुहुन्थ्यो। कोट पेन्ट लाउँदाखेरि।
अनि अब कहाँदेखि मलाई भने त्यो कालिका देवीथानको कालिकाको त्यो हाउस, त्यो के अरे खेल्ने एउटा घर बनायो मेयर साहबले, त्यो उताबाट चाहिँ प्रदेशको पैसाबाट। त्यो उद्घाटन गर्न जाँदा म चाहिँ टाई सुट होइन कोट लगाएर मेयर साहब त खुकुरी भिरेर हाफ प्यान्ट र धुलो धुलो भएर आइरहेको।
टाई सुट।
अब म हो कि प्रमुख अतिथि उहाँ हो। मलाई यति अप्ठ्यारो लाग्यो, त्यहाँ उठेर हिँड्नु पनि भएको छैन आफ्नो वार्डमा होइन, यस्तो अप्ठ्यारो लाग्यो।
भएको छैन।
अनि त्यहाँदेखि मैले सोचेँ अब यो मेरो कम्फर्टेबलको मान्छे चाहिँ अब मेयर साहब नै हो भन्ने लाग्छ। अनि मलाई पनि त्यही हो, कतै जानु पऱ्यो हात खुट्टा धुनु, लुगा फेर्नु, मुख धुनु मन लाग्दैन मलाई।
जस्तो छ।
साँच्चै भन्ने भने चाहिँ भित्रीबाट चाहिँ मलाई अरू दलहरूले पनि मलाई थ्रेट दिएकै हो, तपाईँको यो हुँदैन भनेर क्या, हुँदैन भनेर मलाई कति झन् हाम्रो किशोर राईले त त्यो चत्र लाइनको उता यतापट्टि थियो पार्टी कार्यालय, त्यहाँ गएर बस्यो कि कराइहाल्ने
हो हो, यो ड्रेस हुँदैन, यो ड्रेसअप हुँदैन भनेर। यो हाफ प्यान्टमा हुँदैन है।
हुँदैन भनेर छुट्टन पाइरहने क्या। अनि त्यस्तो थियो। अहिले चाहिँ अब यो छ, अब त्यसो हुनाले उहाँले अब त्यो पनि वाज गर्नुभएको छ होइन।
जस उहाँले सानो सानो कुरालाई वाच गरेर चाहिँ होइन, एउटा तपाईँ चाहिँ एउटा यस्तो क्रेडिट सम्भवतः धरानमा अध्यक्षले एउटा तपाईँ मात्रै होला सम्भवतः मेयर साहबको एउटा आँखामा नजरमा होइन, नैतिक समर्थन गर्ने होइन, सम्भवतः हुन त अरूलाई पनि होला, तर एउटा भित्री मनमा पनि हुन्छ नि त एउटा होइन, काम गर्नेदेखि लिएर जसरी कुर्सीमा बसिन्छ त्यसरी नै फिल्डमा पनि तपाईँहरू खटिराख्नु भएको देखिरहेको हुन्छ नि त हामीले होइन।
हजुर, नैतिक समर्थन गर्ने भनौँ न। हजुर हजुर हजुर, हो हजुर।
जस्तै एउटा यसरी काम गरिरहँदाखेरि उहाँ जस्तो एउटा व्यक्तिले तपाईँलाई अत्यन्तै साथ समर्थन साथसाथै बधाई दिँदाखेरिको त्यतिखेरको उत्साह चाहिँ अलिकति सुनाइदिनु न।
उत्साह, खुसी, जाँगर अनएक्सपेक्टेड छ सबै कुराहरू। जुन कुराहरू म सोच्दिनँ, जुन कुराहरू म त्यो पाउँछु भन्ने नै मैले पाउँदिनँ, त्यो हकको कुरै होइन भन्ने लाग्छ।
हो, अह
त्यस्तो कुराहरू चाहिँ मेरो अगाडि आइरहन्छ, पाइरहन्छु, त्यो चाहिँ खुसीको कुरा हो जस्तो लाग्छ।
अह अह खुसीको कुरा छ होइन। अह
अब मेयर साहबको त्यो खालको एउटा अभिव्यक्ति पनि ठुलो कुरा हो।
हो हो
अरूभन्दा पनि ती जनताहरूले गरेको सम्मान छ, जुन साथ छ, जुन सहयोग छ, अनि यी के अरे मनकारी मान्छेले गरेको आर्थिक सहयोगको कुरा सम्झ्यौँ, त्यो मलाई कहाँ पत्याउने मान्छे हो होइन।
हो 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 हो,
अब मूर्तिकारले जुन खालको योगदान दिनुभयो त्यो योगदान मैले किनेरै साध्य छैन, उहाँले त्यस्तो दिनुभएको छ।
साध्य छैन नि त।
यी श्रम गर्ने मान्छेहरू, यो 4 नम्बरको स्तम्भ बनाउने मान्छेहरूको जुन सहयोग छ त्यो मैले पैसा दिएर सक्दिनँ क्या, त्यतिको सहयोग गर्नुभएको छ।
होइन, कतिपय मान्छेहरूले चाहिँ के भन्छ भने पार्टी नराम्रो होइन, व्यक्ति चाहिँ नराम्रो हो भन्ने खालको कुरा आइरहँदाखेरि होइन।
होइन होइन, पार्टीको सिद्धान्त सबै नेपालको नियमअनुसार दर्ता भएको पार्टीको पार्टीहरू चाहिँ सबै राम्रो हो, तर त्यसलाई चलाउने, त्यसलाई लिडरसिप गर्ने, त्यसलाई हाँक्ने पाइलट चाहिँ कस्तो हो, कुन समाजबाट आएको छ, कस्तो कुराबाट प्रेरित भएर आएको छ, के हो उसको सिद्धान्त, उसको सोचाइ के हो भन्ने कुरा देश र जनताप्रति समर्पित छ कि छैन, कि आफ्नै स्वार्थप्रति मात्रै समर्पित छ कि भन्ने कुरा चाहिँ मा डिपेन्ड हुन्छ पार्टी भनेको चाहिँ।
हो।
त्यसो हुनाले म पार्टीसँग कुनै गुनासो पनि छैन, पार्टीको लिडरसिपसँग, त्यो पनि सबैसँग होइन, केही व्यक्तिहरूसँग चाहिँ उहाँहरूको के आग्रही पूर्वाग्रही तरिकाको उहाँहरूको भनाइ, उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारले चाहिँ त्यस्तो जस्तो लाग्छ मलाई, अनुभव लाग्छ अनुभव।
हो हो। अनुभव, किनभने तपाईँ त एउटा गरिराख्ने व्यक्ति हुनुहुन्छ होइन, एउटा पार्टीबाटै भए तापनि जनताको लागि गरिराख्दाखेरिको एउटा यस्तो राम्रो काम गरिरहँदाखेरि घरिघरि चाहिँ कतिको तपाईँलाई चाहिँ असन्तुष्टि कतिखेर लाग्दो रहेछ?
असन्तुष्टि हुँदैन। मसँग भएको कुरा म भडस पोखाइहाल्छु, भनिहाल्छु। एक्लै भुनभुनाउँदा कसैले सुन्दैन थियो ल, मिडियामा पोखेपछि संसारभरिकोले देख्छ होइन, त्यसको जजमेन्ट पनि जनताले गरिरहेछ होइन, गर्छ पनि।
हो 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 हो, गर्छ पनि त अब त।
अब चाहिँ जनताहरू, अब चाहिँ नागरिकहरू लाटो छ, बहिरो छ, आँखा देख्दैन भन्ने कुरै छैन। त्यसो हुनाले संसारभरिबाट त्यसको मूल्याङ्कन गरिरहेछ। म मेरो सार्वजनिक अपडेट, ती अभिव्यक्तिहरूको अपडेट चाहिँ म सामूहिक सञ्जालबाट हेरिरहेको छु।
तपाईँ भन्नुहुन्थ्यो म कमेन्ट हेर्दिनँ थिएँ।
अनि म कमेन्ट हेर्दैन थिएँ, अहिले चाहिँ अलिअलि हेर्न थालेको छु। अनि त्यो भएर त्यसो हुनाले म सही बाटोमा छु र सबैजनाले अलिकति चुनौती दिने, अवरोध गर्ने, बाटो खुट्टा तान्ने जस्तो काम गरेको होला भन्ने लाग्छ। मेरो साहबले त्यो भन्नुहुन्छ।
हो हो हो
अब म हिँड्दै गर्दाखेरि कोही बोलेन भने म गलत बाटोमा छु कि भन्ने एउटा इन्डिकेटर हो भन्छ।
हो हो
त्यस्तै मैले काम गरिरहँदा यहाँ चुनौती थुप्रै छ, चुनौती थुप्रै आए गए। त्यस्तो चुनौतीहरूसँग म हिजोदेखि नै पनि लड्दै आएको मान्छे हो। त्यसो हुनाले त्यो चुनौतीसँग त्यति धेरै ऊ लाग्दैन मलाई चाहिँ। मैले चाहिँ भन्ने गरेको छु, जसले विरोध गर्छन्, विमति राख्छन्, ती साथीहरू मेरो डाइहार्ड फ्रेन्ड हो क्या। किनभने उसले त्योभन्दा धेरै एक्सपेक्ट गरेको छ क्या, आशा गरेको छ नि त।
हो हो
अनि उसलाई त्यो मैले त्यहाँसम्म नपुग्दा उहाँको गुनासो होइन, मेरो त विरोधी त होइन नि त उहाँ त।
हो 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 हो
त्योभन्दा धेरै उहाँ यसले चाहिँ गर्छ कि, यसले चाहिँ गरेर दिन्छ कि भन्ने उसको थियो, त्यो भएर चाहिँ उहाँ चाहिँ चिडिएको भन्ने लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि। जुन अब म यहाँ अलिकति यहाँ तपाईँहरूको यो कामप्रतिमै आएँ होइन, जुन अहिले यो कामहरू भइरहेको छ, यो यसको खर्चहरू चाहिँ कसरी जुट्यो भनेपछि अहिले जति पनि यहाँ काम भइरहेछ होइन, होल टोटल
हजुर, खर्च सबै मनकारी मान्छेले पठाएको, सबै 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 होल टोटल, होल total. यहाँ पिउने पानी समेतको खाजाको समेत व्यवस्था गरिदिएको छ मान्छेले।
भनेपछि कति धेरै मनकारी हुनुहुँदो रहेछ एउटा राम्रो काम गर्ने व्यक्तिसँग होइन?
के भन्नुहुन्छ? कति मनकारी मनकारी। हिजो म एकैछिन 13को वडा के अरे निवासी सरिता दिदीसँग बोल्दै गएँ, हङकङमा हुनुहुन्छ। उहाँले खाजा खाने, चिया खाने, के के खानुहुन्छ खाएर काम गर्नुहोस् भनेर सबै मेरो च्यानल पनि हेर्न थाल्नुभएछ उहाँले। अनि ढुङ्गे पार्क अनि डिबी नाचरिङ अनि ढुङ्गे पार्क पनि
तपाईँको च्यानलको नाम त के पो थियो? डिबी नाचेरिङ। यहाँको कोही बेला अब सबै अपडेटहरू हामी लिन सक्दिनँ होइन, तर कोही बेला तपाईँले आफ्नैबाट पनि त त्यसरी गर्दाखेरि
म त्यो अरू धेरै त्यस्तो गर्दिनँ, म चाहिँ यतैको अपडेट गरिदिन्छु होइन। अब मलाई चाहिँ लाग्छ यसो आफूले गरेको अपडेट पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यहाँबाट गर्दाखेरि उहाँले हेरेर उहाँले भनिरहनु भएको छ अत्यन्त राम्रो छ, तपाईँहरूको नहेरेर हुँदै हुँदैन, हामी पनि रुयौँ तपाईँहरू रुँदा भन्नुहुन्छ होइन।
हो हो।
अब मलाई पनि लाज लाग्छ होइन। अब तर धेरै मान्छेले अर्थ लगायो कि पार्टीले कारबाहीको सिफारिस गरेर रुएको भने, तर होइन, भावनामा हाम्रो पनि भावना छ नि सबैको होइन, त्यो भावना हो, मान्छे हो, मान्छे त्यो भावना छैन भने मान्छे पनि होइन भन्ने भनिन्छ होइन।
हो हो हो।
त्यसो हुनाले त्यो हिसाबले त्यसलाई अन्यर्थ नलिदिनु होला भन्ने पनि लाग्छ मलाई।
किनभने त्यो एउटा भावनासँग होइन, एउटा कामप्रतिको हामीले सही काम गर्दाखेरिको एउटा गलत टिप्पणीले गर्दाखेरि पनि त मान्छेलाई भावना भित्रबाट फुट्छ नि त होइन।
हजुर,
त्यसले गर्दाखेरि पनि तपाईँको त्यो भावनाहरू कोही बेला उथलपुथल हुने पनि हुन्छ होइन। काम गरिरहँदाखेरि एउटा जनतासँग यसरी काम गर्दाखेरि त छुट्टै मजा पनि त आउँछ नि त तर।
मजा आउँछ।
हस् अध्यक्षजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल,
ल सबै रिपोर्ट गरिदिनु।
हाम्रो मिस्त्रीज्यू यहाँ हुनुहुन्छ, लेडिज मिस्त्री पहिलोचोटि होला हाम्रो श्रम हाम्रो अध्यक्षज्यूसँगै काम हुँदैछ। काम धमाधम भइरहेछ होइन, के छ, कसरी यो काम चाहिँ कसरी सिक्नुभयो त यहाँले?
हजुर,
अनि
यो काम हामीले सुरुमा चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट गर्दै आउँदा सिक्दै आयौँ अलिअलि अलिअलि।
कामले काम सिकाउँदै जाँदो रहेछ नि त होइन।
हजुर हजुर, कामले कामै सिकाउँदो रहेछ, त्यही भएर अहिले चाहिँ यहाँ यतिको गर्ने भइरहेको।
जस्तो यो ठाउँमा यसरी दाताहरूबाट अत्यन्तै सुन्दर पार्कहरू यहाँहरूको क्षेत्रमा बनिँदैछ होइन, कस्तो लाग्छ तपाईँहरू चाहिँ यतिखेर चाहिँ?
एकदम खुसी लाग्छ। देश विदेश जुनसुकै ठाउँबाट पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, माया गरेर। यो आज यो यस्तो के अरे फोहोर ठाउँलाई यस्तो सुन्दर हेरिराख्ने ठाउँ बनाइदिनु भएको छ उहाँहरूको सहयोगले होइन, त्यही भएर धेरै खुसी छौँ।
जस्तै यसरी काम गरिरहँदाखेरि पनि होइन, कतिपय मान्छेहरूले चाहिँ अलिकति यो भएन त्यो भएन भन्ने खालको कुरो गर्छ नि त। फेरि तपाईँहरू त यसरी खट्नुहुन्छ नि त यहाँ त होइन, यो ठाउँलाई राम्रो बनाऊ, एउटा यस्तो गए गुज्रेको ठाउँलाई एउटा सुन्दर पार्क बनाऊ भन्ने एउटा अभियानमा हुनुहुन्छ।
हजुर हजुर।
त्यतिखेर अरूले टिका टिप्पणी गर्दाखेरि चाहिँ क्या?
अब यो चाहिँ गर्दै आउँदाखेरि त्यो गर्ने मान्छेलाई त्यसै नै राम्रो लाग्छ, नगर्ने यहाँ नआउनेलाई त्यसै नराम्रो लाग्छ क्या। हेर्दा आँखाले हेर्दाखेरि चाहिँ यसले अब के अरे यतिको काम गरेको अब यिनीहरूले त्यत्तिकै गरिरहेछन्, यहाँ त्यत्तिकै उयो गरे पैसा खेर फालिरहेछन् भन्छन्। तर यहाँ आएर एक बेल्चा दुई बेल्चा आएर काम हालेर एउटा ढुङ्गै उचालेर राख्यो भने नि त्यो मान्छेले राम्रो देख्न थाल्छ क्या त्यति गर्दाखेरि चाहिँ।
हो हो। किनभने पहिले गर्नु पर्यो होइन।
हजुर, पहिला चाहिँ आफूले देशको लागि एक थोपा भए पनि पसिना चाहिँ निकाल्यो भने त्यसले अनि राम्रो लाग्छ, राम्रो देख्न थाल्छ क्या।
ह ह।
तर घरदेखि बाहिर ननिस्केको मान्छेले कुनै काम पनि राम्रो मान्दैन देशको लागि गरेको, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब यसरी हाम्रो अध्यक्षज्यू देशको लागि गरिराख्नुहुन्छ, जनतासँग खटिराख्नुहुन्छ होइन, तपाईँहरू त एउटा यो 4 नम्बरको एउटा नागरिक हुनुहुन्छ होइन, नागरिक भोटर्सहरू भनौँ।
हजुर,
हाम्रो अध्यक्षज्यू जुन ठाउँमा आज हुनुहुन्छ तपाईँहरूको एउटा अमूल्य मतको आधारमा उहाँ पुग्नु भएको छ र पनि तर घरिघरि यो अहिले सामाजिक सञ्जालमा आएको छ नि उहाँलाई कारबाहीको सिफारिस गर्ने भन्ने खालको कुरो सुन्दाखेरि चाहिँ है तपाईँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ एउटा आम नागरिक भएको हिसाबले होइन?
अब हामीलाई जति अध्यक्षलाई नराम्रो लाग्छ त्यति नै नराम्रो लाग्छ, किनभनेदेखि देशको लागि राम्रो काम गर्दाखेरि होइन कारबाही हुनु भनेको त राम्रो होइन नि त होइन। गर्ने मान्छेलाई त अझै हौसला दिएर अगाडि बढाउने हो नि त, हातमा साथ दिएर होइन।
हो हो।
अब दिनै गर्नुपर्छ भन्ने नि छैन, हप्तामा एकचोटि एउटा बार चाहिँ श्रममा निस्किँदा, अब त्यो पनि शनिबार छ, शनिबार भनेको त सबैको छुट्टी, केटाकेटीको छुट्टी पनि हुन्छ, आफ्नो खुसीको दिन हो।
शनिबारको दिन सबैको छुट्टी हो, आफ्नो खुसीको दिन हो त्यो।
त्यो दिन चाहिँ निस्केर गर्दाखेरि अझै सहज हुन्थ्यो नि त होइन, विकासको लागि सहज हुन्थ्यो नि त।
हो हो हो।
तर त्यो होइन कि खुट्टा तान्ने मात्रै काम गर्नु खोज्नुहुन्छ क्या उहाँहरू। एउटा ढुङ्गो बोकेर चाहिँ सहयोग गरौँ भन्ने चाहिँ सोच छैन क्या, भावना छैन उहाँहरूसँग।
भावना छैन।
तर अब गरिराख्नेलाई पनि नगर नजा भन्नुहुन्छ, अनि कसरी देश विकास हुन्छ त?
हो,
अब त्यसरी गरेपछि त देश विकास त हुँदैन। तर हप्तामा एकचोटि शनिबार चाहिँ हाम्रो घरबाट एकजना मान्छे निस्केर श्रम गर्यो भने यो देश छिटो बन्छ, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। हो हो। किनभने तपाईँ हाम्रो शनिबारको दिन त खेर जाने समय हो।
हजुर, अब हामी हप्तै पछि त सक्दैनौँ होइन, हामी अब किनभने घरको समस्या पनि हुन्छ होइन, कतिपय त कमाएर ल्याएर आफै खानुपर्ने स्थिति पनि हुन्छ।
आफ्नो घरको पनि छ।
त्यो भएर सधैँ त हामी सक्दैनौँ, तर हप्तामा एकचोटि चाहिँ मन हुन नि सक्छौँ, सकिन्छ।
सकिन्छ नि होइन।
गर्न चाहिँ सकिन्छ, गर्दा हुन्छ।
गर्दाखेरि त हुँदो रहेछ नि त। हो, यदि हाम्रो अध्यक्षज्यूले यो नआँट्नु भएको भए होइन, यो खालको भिजन नल्याउनु भएको भए सम्भवतः यो बेला जङ्गलै हुन्थ्यो होला होइन।
हजुर हजुर, यो जङ्गल भइसक्थ्यो, जङ्गलै हुन्थ्यो वा अब के हुन्थ्यो के गर्थ्यो त्यो थाहा छैन होइन। तर अब यो सरसफाइ गरेर हामीले यो सोच्दै नसोचेको, मैले पनि परिकल्पना गरेको थिइनँ कि यो यति धेरै मूर्तिहरू बन्छ, यति राम्रो मूर्तिहरू बनिन्छ भन्ने मलाई नि, म यहीँको बासिन्दा दिनरात यहीँ खट्ने मान्छेलाई पनि थाहा थिएन, यति सुन्दर ठाउँ बन्छ भन्ने मलाई थाहा थिएन।
थाहा थिएन तपाईँलाई होइन?
हजुर
गर्दाखेरि त भन्नुहुन्छ नि त, यो नबोल्ने ढुङ्गा थियो नि, तर अब यो बोल्न थालेको छ यहाँ होइन।
हजुर, हो, बोल्न थालेको छ। त्यही भएर सबैजनाले देश विकास यदि चाहनुहुन्छ भने हप्तामा एकचोटि निस्क्यौँ, विरोध होइन, गर्नेलाई सहयोग गरौँ भन्न चाहन्छु म।
किनभने यहाँ त गर्ने मान्छेलाई पनि होइन।
हजुर, गर्ने मान्छेलाई पनि गर्न दिइराखेकै छैन होइन, त्यही भएर यस्तो नगरौँ। आखिरीमा हामीलाई विकास चाहिएको हो नि त होइन।
हो, हो।
विकास गर्नको लागि त हप्तामा एकचोटि त हामी मन भयो भने त सक्छौँ नि त निस्किन होइन।
चाहे त्यो स्वतन्त्रले गरोस्, चाहे पार्टीले गरोस्,
जोसुकैले गरोस्, पार्टी होस् स्वतन्त्र होस्, काम चाहिँ चाहियो क्या। काम गर्नु, जनतालाई काम चाहियो नि त, काम चाहिँ गर्नु पर्यो।
जनतालाई त काम चाहिएको हो नि त।
काम गरेपछि त के अरे नराम्रो काम होइन, राम्रो काम गर्दाखेरि त सबैले राम्रै भन्छ नि त, जनता पछि लाग्छ नि त राम्रो काम गर्दा।
हो, हो।
अहिले मेयर साहबले नराम्रो काम गर्नु भने पछि लाग्थ्यो त? लाग्दैन थियो नि त।
लाग्दैन थियो नि त।
अहिले राम्रो काम गर्नुभएको छ मेयर साहबको जनता, मेयर साहबको पछि जनता यहाँ धरानको मात्रै होइन, धरानदेखि बाहिर देश विदेशको मान्छे पछि लाग्नुभएको छ। किन त?
हो, हो।
उहाँले यस्तो राम्रो राम्रो भिजनहरू निकालिदिनु भएको छ होइन, त्यही भएर त उहाँको पछि लागिरहेछ। तर राम्रो कामको लागि चाहिँ त्यसरी के अरे खुट्टा तान्ने काम नगरौँ, विकासको लागि बरु साथ दिउँ, सकिन्छ सहयोग दिउँ, सकिन्छ हौसला दिउँ होइन।
सकिँदैन, चुप लागेर बस्दा नि हुन्छ नि त।
सकिँदैन चुप लाएर बसौँ न, किन नाना भाती गर्ने, त्यस्तो लाग्छ मलाई।
हो, हो। यो परिपाटी छ नि त यहाँ नेपालमा त होइन।
हजुर हजुर
अब जस्तै आज मेयर साहब पनि यहाँ आउनुभयो होइन, तपाईँहरूले काम गरिरहेको पनि हेरेर उहाँ जानुभयो, हरेक चिज उहाँले मूल्याङ्कन गर्नुहुँदो रहेछ।
हजुर, जानु गर्नुहुन्छ, गर्नु हुँदो रहेछ भन्ने चाहिँ कसरी थाहा भयो भने हामी अब अध्यक्षलाई जस अब हामी चाहिँ कस्तो छौँ भने अब अध्यक्ष जाँदा जान्थ्यौँ, नभए जान्न थियौँ।
जस्तो हजुर। हो,
अनि बिचमा हामी अलिक ग्याप पनि भयौँ श्रमदानमा होइन।
हो,
अब उहाँलाई अलिक उयो दबाब भएपछि अब हामी मात्रै जाँदा पनि हुन्थ्यो, तर हामीलाई चाहिँ माउ नगएपछि हामी बच्चा अलिक उयो हुँदैन थियो क्या, जान मन लाग्दैन थियो, किनकि अब हाम्रो माउ जहाँ जानुहुन्छ त्यहीँ हामी चाहिँ कुद्ने हो।
हो, हो। सही कुरा, सही कुरा। हो,
त्यही भएर अनि उहाँ नजाँदा हामी पनि गएनौँ। तर जाँदाखेरि पनि उहाँ लुकी लुकी मिडियामा लुकेर मास्क लगाएर काम गरेको सबै भन्नुभयो उहाँले। सानो सानो कुरालाई नि उहाँले हेरिराख्नु भएको रहेछ होइन। अस्ति हामी श्रमदान जाँदा शनिबार उहाँले अब धेरै उयो गर्नुभयो होइन, सानो सानो कुरालाई निहालेर हेरिदिनु भएको रहेछ, खुसी लाग्यो। अब
एउटा गार्जेनमा हुनुपर्ने गुण होइन, के हुन्छ भने नत्र त को गयो को आयो भन्ने त्यो त्यत्रो भिडमा हुन्थ्यो नि त होइन।
हजुर हो, हुँदैन थियो। तर त्यो दिनको उसले उथल पुथल हामी सबैजना रोयौँ होइन। एकदमै उहाँको त्यो के अरे निगरानी गर्ने कुराहरूलाई लिएर एकदमै मन छुएको छ। त्योभन्दा अघिल्लो हप्ता पनि मेयर साहब एकदम नर्भस हुनुहुन्थ्यो होइन। अब उहाँलाई धेरै टर्चरहरू हुन्छ होला, थियो होला, तर मलाई उहाँ नर्भस भएको देखेर उहाँले त्यो काम अरू बेलाको जोस जाँगर होइन, अरू बेलाको जोस जाँगर थिएन क्या त्यो दिन।
त्यो दिन।
यो हप्ता हाम्रो अध्यक्षज्यूलाई सम्मान गरेको भन्दा अघिल्लो हप्ता चाहिँ एकदम निराश हुनुहुन्थ्यो। अनि मैले कतिजनासँग पनि कुरो गरेँ, अनि हाम्रै अध्यक्षसँग पनि कुरो गरेँ, आज मेयर साहबलाई के भएको रहेछ, सदाको जस्तो जोस जाँगर नै छैन भन्दै मैले भने, होइन बिरामी हुनुहुन्छ होला, रेडबुलहरू खाँदै हुनुहुन्थ्यो, उहाँलाई गाह्रो भएको होला पनि भन्नुभयो अध्यक्षज्यूले। अनि कतिजना श्रमदाताहरूसँग पनि मैले कुरा गरेँ, एकदम उहाँले त्यो हाम्रो सुरुमा गएर ब्रेफिङ गरिन्छ नि, त्यो पनि मजाले गर्न सक्नुभएको थिएन।
हो, हो।
त्यहाँबाट माथि गएर उहाँले बेल्चा पनि मजाले हान्न सक्नुभएको थिएन क्या। त्यो देखेर मलाई एकदम भित्री मनै दुखेर आइरहेको थियो क्या।
किनभने उहाँ गर्न नसकी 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 भए पनि जनताको लागि गरेको देखियो नि त त्यहाँ।
हो हो, र पनि जनताको लागि त्यहाँ ठडिनु त भएको छ नि त।
हो।
उहाँ नजानु भने जनता जाँदैन थियो नि त होइन। जसरी नि उहाँ त सकि नसकी उभिदिनु त पर्यो, उभिदिँदा त कमसेकम जनता आएर कमसेकम त गर्छन् नि त।
हो, हो। हो, हो, हो।
त्यही भएर त्यो देख्दाखेरि एकदम नमिठो नर्भस पनि फिल भएको छ मलाई होइन।
एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण
गुण उहाँ अब छ र हाम्रो अध्यक्षज्यूसँग पनि छ। तर हाम्रो चाहिँ अध्यक्षज्यू अहिले मात्रै होइन, हाम्रो पहिल्यैदेखि नै जति म यहाँ आएर बसेँ नि, म बसेको 15-16 वर्ष भयो होइन। त्यतिखेर त अब यस्तो थिएन, मिडियाहरू थिएन, नभएको कारणले हो उहाँले भनी पनि राख्नु भएको छ।
थिएन नि त। हो, हो।
भएको भए सायद हुन्थ्यो होला। त्यतिखेर हामीले यो पानी ल्याउँदा हामीले श्रमदान अब गर्न सक्ने श्रमदान गऱ्यौँ, नसक्ने चाहिँ पैसा लाएर ल्याएको छौँ।
हो, हो।
कति कुरा यहाँ हामी पानी खोला आउँथ्यो, राति राति टर्च बालेर हामी खोला छेक्न जान्थ्यौँ।
छेकिन्थ्यो।
के अरे जाली हुँदैन थियो, ढुङ्गैले मात्रै लाएर पनि खोला छेकेको छौँ। कति कुराहरू हामीले गर्दै आएर गरिरहेको छौँ। अब गर्नेले गरिरहेको छौँ होइन, खुट्टा तान्नेले तानि नै रहेको छ, अब के भन्नु।
हाम्रो नेपालको परिस्थिति स्थिति नै त्यस्तो देखियो होइन, तर
तैपनि हजुर हजुर। तर अब यो खुट्टा तान्नुभन्दा पनि आएर एउटा ढुङ्गै उचालेर एकचोटि गर्नुहोस् न होइन, त्यो गर्दा कस्तो हुन्छ? आएर गरेको र बाहिर बसेर बोलेकोमा कति अन्तर पर्छ भन्ने कुरा चाहिँ आएर एक दिन चाहिँ देशको लागि पसिना बगाउनेपछि अनि थाहा हुन्छ क्या कस्तो हुँदो रहेछ भन्ने कुरा।
पसिना बगाओस् क्या देशको लागि। हो हो
विकास त्यतिकै हुन्छ त, घरमा बसेर ट्याउ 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 गरेर विकास हुन्छ हुँदैन नि त।
हो।
हामीबाटै जागरुक भएर विकास गर्न अघि सर्नु पर्यो नि होइन। अनि हामी जनता अब एउटा अध्यक्ष मात्रै कुदेर विकास हुन्छ त हुँदैन नि त। तर उसको पछि जनता पनि लागेर गरौँ भनेपछि त हुन्छ नि त, किन हुँदैन? त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्का पनि।
हजुर,
हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भन्दैन जाँदा जाँदा।
मेरो कमला बस्नेत हो।
कमला बस्नेत।
हजुर
तपाईँ चाहिँ यहीँ 4 नम्बरकै होइन?
हजुर, 4 नम्बरकै बासिन्दा हो।
अहिले चाहिँ यहाँ काम गरिराख्नु भएको छ होइन?
हजुर, काम गरिरहेको छु।
ल, धेरै धेरै धन्यवाद।
हुन्छ।
योभन्दा राम्रो बनाउँदै जानु होला, हामी निरन्तरता हुनेछौँ है त। हस्, धन्यवाद। ल, उहाँले पनि आफ्नो भनाइ राखिसक्नु भएको छ। अत्यन्तै सुन्दर पार्कहरू बनिएको छ।